ल लगाउनुहोस्, यसमा लगाउनु, यसमा लगाउनु, कहाँ छ लगाउनु पर्ने? ल कति
पछाडि जाउँ न अलिकति पछाडि।
यसको? ठिक हो, जसको पसल भए पनि है, कहाँ छ लगाउनु त? अगाडि पछाडि कहाँ लगाउनु पर्ने? हजुर कति यसको?
10 लाख।
अब यो हेर्नुहोस्, यो पसल डेली व्यापार गर्छ, 10 लाख रुपियाँ तिर्दैन भन्नुहोस् त। योभन्दा ठुलो दुर्भाग्य हुन्छ आम्दानी गर्ने एउटा सामाजिक संस्थाको चाहिँ के अरे राज्यका सम्पत्तिमा चाहिँ के अरे व्यापार गर्ने अनि 10 लाख रुपियाँ पैसा नतिर्ने, यो कुन हदसम्म हामी गएको छौँ त भन्नुहोस् त।
यो चाहिँ कति वर्षदेखिको नतिरेको रहेछ?
कति समयावधि कति छ सर यसको?
है यो चाहिँ लामै समयदेखि खगनाजी यो कति वर्षको भन्नु त मलाई?
10 लाख भनेपछि 5-6 वर्ष हो।
72 सालदेखिको, 72 सालदेखिको पैसा उहाँहरूले तिर्नु भएको छैन है, 10 वर्ष।
10 वर्ष।
सर, यो भाडा निर्धारण कसरी गर्नुभएको छ तपाईँहरू? संस्थाको गर्नुभएको छ, निजीको कसरी गर्नुभएको छ भाडा निर्धारण?
भाडा निर्धारणको आफ्नो मापदण्ड छ नि, त्यो अनुसारले गरेको है। अब उसका सबै स्क्वायर फिट हेरिदेखि सब स्क्वायर फिटले तोकेको छ।
संस्थालाई कसरी, व्यक्तिले कसरी?
अब अहिले एक्ज्याक्ट तपाईँलाई आवश्यक पर्यो भने भनौँला, स्क्वायर फिटको सबै साइन्टिफिक हिसाबले चाहिँ हामीले लिएर गरेको छ। हो ल ल ल यसलाई लगाउँ। खोइ यो सटर सानो
दर्शकवृन्द, सटर तानिएको छ, हेर्न सक्नुहुन्छ तपाईँले। अगाडि पछाडि दुवै सटर तानिएको छ। यो एकदमै समाज कल्याण परिषद आज
खोइ एउटा सहयोग गर्नु पर्यो नि है, कोही छैन सहयोग गरी पठाउन त्यो
नो एक्सक्युज, सिधै उहाँहरू आज एक्सनमा उत्रिनु भएको छ, हेर्न सक्छौँ हामी।
मोबाइल कसको हो त्यो?
को स्टाफ छन् त्यहाँ? होइन, सर उहाँ आएन। के छ यहाँको बारेमा? के चाहिँ दर्शकवृन्द, यो पुस्तकालयमा पनि यति बेला समाज कल्याण परिषदले ताला लगाएको छ, हेर्न सक्नुहुन्छ। दुवैतिर दुईटै ढोका बन्द गरिदिएको छ, हेर्न सक्नुहुन्छ। यहाँ दृश्य पनि देखाउन सक्छौँ हामी, उताको दृश्य पनि देखाउन सक्छौँ। दुवैतिर ताला कडा रूपमा लगाएको छ ताकि सजिलो रूपमा खोल्न नसकोस् र बाँकी रकम भुक्तानी गरिसके पछाडि मात्र ताला खोल्न सकोस् भनेर यति बेला समाज कल्याण परिषद यसरी एक्सनमा उत्रिएको छ।